यहाँहरू सबैलाई यहाँ एउटा कमेन्ट आएको छ हाम्रो यहाँ मदन राणाजीबाट। म 100 केजीको छु, 4 वर्ष भयो सर जिम जोइन गरेको, न त ज्यान घट्छ न त बडी बन्छ, केही बुझ्नै सकिनँ, के गर्ने होला भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। 4 वर्ष एकदमै लामो समय भयो। हाम्रो शरीर परिवर्तन हुनलाई 1 महिनादेखि सुरु हुन्छ। 4-4 वर्षसम्म चाहिँ यसरी शरीर परिवर्तन भएको छैन भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको पहिलो प्रथम खानेकुरामा तपाईँको खानेकुरा कस्तो छ, तपाईँको जीवनशैली कस्तो छ, तपाईँको कामको प्रकृति कस्तो छ, कस्तो कस्तो खानेकुराहरू खानुहुन्छ, मैदाजन्य खानेकुराहरू धेरै खानुहुन्छ कि तपाईँले अब खानाहरू पनि अब एकदमै धेरै खानुहुन्छ कि होइन, अब तपाईँले मासु खाँदाखेरि पनि अब तपाईँले छाला भएको बोसो भएको मासुहरू धेरै खानुहुन्छ कि अथवा अरू अर्ग्यानहरू हुन्छ नि तपाईँको मुटु कलेजो यस्तो तपाईँको भुटनहरू यस्तो चिजहरू खानुहुन्छ कि होइन, तपाईँको चिनीको मात्रा कस्तो छ, पेय पदार्थहरू कस्तो खानुहुन्छ, तपाईँको रक्सी सेवन गर्ने बानी छ कि छैन, यी यावत कुराहरूले धेरै असर गर्दछ। र तपाईँको खाने समय कस्तो छ, कस्तो कस्तो समयमा खानुहुन्छ, र तपाईँको निद्रा कस्तो छ, तपाईँको सुत्ने समय कस्तो छ, त्यो सुत्ने समयले हाम्रो खानेकुराको चाहिँ समय बताउँछ फेरि, र हाम्रो ऊर्जाको समय बताउँछ। र यो चिजलाई चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँले अब बोसोजन्य खानेकुराहरू छ भने त्यसलाई चाहिँ ठ्याक्कै कटाइहाल्नुपर्छ। मासुहरू खाँदाखेरि छाला नभएको मासुहरू र यो भित्री अर्ग्यानहरू तपाईँको यो आन्द्रा भुँडी यस्तो चिजहरू चाहिँ सकेसम्म नखानुहोस्, नघटुन्जेलसम्म होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको व्यायाम। अहिले यो व्यायामको क्षेत्रमा यता अथवा भनौँ फिटनेसको क्षेत्रमा चाहिँ एउटा प्रचलित तपाईँको 80% तपाईँको न्युट्रिसन, 20% चाहिँ एक्सर्साइज भनेर भनिन्छ। त्यो गलत पनि होइन। खानेकुरा भनेको हामीले बाँचुन्जेल खानुपर्छ, त्यो जहिले पनि चाहिन्छ। त्यो मैले चाहिँ न्युट्रिसनलाई 100% नै मान्छु होइन, र एक्सर्साइज 20% हो। तर धेरैले के गल्ती गर्छन् भन्दाखेरि चाहिँ त्यो 20%लाई 20% मात्रै एक्सर्साइज गर्छन्, त्यो 20%लाई 100% बनाउनुपर्छ। तपाईँले एकै खालको व्यायाम गरेर कहिले पनि शरीर परिवर्तन हुँदैन। एउटै खालको खानेकुरा सधैँ खाएर हाम्रो शरीर परिवर्तन हुँदैन र व्यायाम पनि एउटै खालको व्यायाम गरेर शरीर कहिले पनि परिवर्तन हुँदैन। व्यायामको लागि चाहिँ तपाईँले एउटा प्लान गर्नै पर्छ। जसरी खानेकुराको प्लान गर्नुहुन्छ व्यायामको पनि त्यस्तै प्लान गर्नुपर्छ। हाम्रो शरीर हप्तै पछि चाहिँ तपाईँको परिवर्तन हुन्छ, हाम्रो शक्ति परिवर्तन हुनसक्छ र त्यो शक्ति त्यो आफ्नो शरीरको ऊर्जा अथवा क्षमता अनुसार तपाईँले व्यायाम गर्नुपर्ने हुन्छ। सधैँ एउटै टाइपको तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको शरीर परिवर्तन हुनलाई धेरै समय लाग्छ। अब यसको एउटा चाहिँ इक्जाम्पल दिन चाहन्छु। यो एउटा एकदमै आफ्नै अनुभव होइन, मसँग भएको अनुभवको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र यो एकदमै लामो पनि हुनसक्छ। यो लामो भएको खण्डमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ युट्युबमा अपलोड गर्नेछु। तपाईँले चाहिँ त्यो युट्युबमा गएर चाहिँ अब एउटा सेयर गर्ने यो कहानी भन्दा पनि एउटा तपाईँको जस्तै तपाईँले जसरी यो यसरी कमेन्ट गर्नुभएको छ त्यसरी नै फेस टु फेस एकजना मान्छेले चाहिँ अब मसँग गरेको कुराकानी चाहिँ, र म यो कुराकानी यसैमा जोडेर राख्छु, तर यो चाहिँ मैले युट्युबमा राख्छु र त्यसमा गएर पनि हेर्नुहोला। र सर्वप्रथम आफ्नो खानेकुरालाई ध्यान दिनुहोस् होइन, अनि त्यसपछि व्यायामलाई ध्यान दिनुहोस्। व्यायामको लागि एउटा प्लान चाहिन्छ। प्लान बिना हाम्रो शरीर परिवर्तन हुँदैन है, एउटा प्लान बिना शरीर परिवर्तन हुँदैन। अनि तेस्रो कुरा भने चाहिँ निद्रा, तपाईँको सुत्ने समय कस्तो छ र तपाईँको कामको प्रकृति अनुसार तपाईँले सुत्ने समय बनाउनुहुन्छ अवश्य पनि। र त्यो सुत्ने समयको कारणले गर्दाखेरि हाम्रो शरीरमा धेरै परिवर्तन ल्याउन दिँदैन। त्यो कारणले गर्दाखेरि पनि यो चिज तिन चिजलाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। सन् 2005मा नेपाल व्यायाम मन्दिरमा म जिम गर्थेँ होइन। अनि त्यहाँ चाहिँ म 2003 को अन्तिमतिर चाहिँ जिम जोइन गरेको थिएँ। अनि 2005मा चाहिँ मैले 10औँ धर्मश्री चाहिँ कम्पिटिसन त्यहाँ जोइन गरेँ मैले। अब नेपाल व्यायाम मन्दिरबाटै कम्पिटिसन जोइन गरेँ र त्यो समयको परिवर्तन, मेरो शरीरको परिवर्तन त्यो समयमा चाहिँ त्यो समयको अन्तरालमा मैले एउटा कम्पिटिसन पनि खेलेँ हैन। र त्यो ड्युरेसनमा चाहिँ तपाईँको एकजना चाहिँ दाइ आउनुहुन्थ्यो, सिनियर नै हुनुहुन्थ्यो हैन। त्यति बेला चाहिँ म कति सायद 25 वर्षको थिएँ। अनि एकजना सिनियर दाइ आउनुहुन्थ्यो, उहाँ सधैँ तपाईँको अफिस सकाएर आउनुहुन्थ्यो 4 बजे, 4:30 बजीतिर, 4:30 5 बजीतिर चाहिँ सधैँ आउनुहुन्थ्यो। हाम्रो बोलचाल हुँदैन थियो, हाम्रो परिचय पनि भएको थिएन। म आफ्नो सुरले ट्रेनिङ गरेको हुन्थेँ, उहाँ आफ्नो सुरले ट्रेनिङ गर्नुहुन्थ्यो। र त्यो ड्युरेसनसम्म तपाईँको हाम्रो कहिले पनि बोलचाल भएन, परिचय पनि भएन, बोलचाल पनि भएन। अनि आफ्नो सुरमा ट्रेनिङ गरिन्थ्यो। अनि बडी बिल्डिङ कम्पिटिसन गरिसकेपछि केही समयपछि अनि हामी अब अलिकति परिचय हुन थाल्यो, बोलीचाली हुन थाल्यो। अनि दाइले चाहिँ मैले उहाँलाई देखेको नि सब तपाईँको 2 वर्ष भइसकेको थियो र 2 वर्षमा उहाँको शरीर जस्ताको तस्तै, उहाँले आएर मजाले एक्सर्साइज गर्नुहुन्थ्यो हैन, आफ्नो पाराले ट्रेनिङ गर्नुहुन्थ्यो, तर उहाँको शरीर जस्ताको तस्तै। अनि हाम्रो परिचय भइसकेपछि चाहिँ उहाँले चाहिँ मलाई सोध्नुभयो कि तिमीले के खान्छौ भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँको चाहिँ उहाँले सोध्नुभएको कुरा चाहिँ मैले के चाहिँ सप्लिमेन्ट चाहिँ प्रयोग गर्छु भनेर चाहिँ उहाँले त्यो इङ्गित गर्नु खोज्नुभएको मैले आशय बुझिसकेको थिएँ। अनि मैले भने म नर्मल खानेकुराहरू नै खान्छु, नर्मल दाल भात तरकारी मोमो यी यस्तै कुराहरू खान्छु भनेर चाहिँ भने उहाँले पत्याउनु भएन। कहाँ हुन्छ यस्तो यस्तो शरीर कसरी बन्छ त्यो मात्रै खाएर भनेर उहाँले पत्याउनु नै भएन। अनि म पनि यति वर्ष भइसक्यो, मैले यति वर्ष भइसक्यो मैले ट्रेनिङ गरेको, खै मेरो त ज्यान बनेन त भनेर भन्नुभयो। उहाँको ज्यान परिवर्तन भएको मैले देखेको पनि थिइनँ। अनि मैले भने तपाईँसँग क्षमता छ, तपाईँ आउनुहुन्छ, तपाईँलाई मैले देखेको 2 वर्ष भइसक्यो, तपाईँको बडी 2 वर्ष अगाडि मैले जस्तो देखाएको थिएँ तपाईँको बडी त्यस्तै देखाएको छु, मैले परिवर्तन देखाएको छैन। र यो दुई वर्षको अन्तरालमा मैले आफ्नो बडी परिवर्तन गरेर पनि मैले कम्पिटिसन पनि खेलेँ, भाग लिएँ होइन। भाग लिएर पनि म आफ्नो वेट क्याटेगोरीमा 4thसम्म भएँ, त्यतिसम्म भएँ। र तपाईँले भन्नु खोज्नु भएको होला मैले चाहिँ सप्लिमेन्ट लिएर चाहिँ मैले यस्तो ज्यान बनाएँ भनेर, त्यो गलत हो, त्यो तपाईँको भ्रम हो। मैले कुनै पनि सप्लिमेन्ट नलिकन धर्मश्रीको लागि तयार गरेको हो, कुनै पनि सप्लिमेन्ट नलिकन। र मैले तपाईँलाई देखेको, तपाईँले आएर तपाईँ सधैँ एउटै टाइपको मात्रै ट्रेनिङ गर्नुहुन्छ, तपाईँको ट्रेनिङको प्याटर्न सधैँ 2 वर्षसम्म एउटै छ र त्यो कारणले गर्दाखेरि तपाईँको शरीर परिवर्तन नभएको। तपाईँसँग शक्ति छ, तपाईँ दैनिक आउनुहुन्छ, रेगुलर पनि आउनुहुन्छ, तर तपाईँले घरमा गएर के खानुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर यो व्यायाममा तपाईँको व्यायामशाला यो व्यायाम मन्दिरभित्र छिरिसकेपछि चाहिँ तपाईँको व्यायाम चाहिँ 2 वर्षसम्म मैले एउटा पनि परिवर्तन देखिनँ तपाईँको। तपाईँले सधैँ एउटै टाइपको ट्रेनिङ गर्नुभयो, त्यो कारणले गर्दाखेरि तपाईँको शरीर परिवर्तन भएन भनेर भनेपछि उहाँले अनि त्यस्तो भने त सिकाउनु पर्छ नि त भनेर भन्नुभयो। तपाईँको र मेरो परिचय भएको थिएन, तपाईँले पनि सोध्नु भएन, मैले पनि अब नसोधिसकेपछि मैले पनि गएर सिकाउने कुरा आएन। म त अलिकति अब कम उमेरको मान्छे, फेरि अलिकति ठुलो मान्छेलाई गएर सिकाउँदाखेरि चाहिँ बढी जान्ने भयो भन्ने त्यस्तो अलिकति सोच हुन्छ। अब त्यस्तै सोचको त्यस्तै खालको चाहिँ अब समाज थियो त्यति बेला, हुन त अहिले पनि होला। र त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई गएर चाहिँ तपाईँलाई चाहिँ अब सजेस्ट गर्ने कुरा पनि भएन, तपाईँले पनि सोध्नु भएन, मैले पनि भनिनँ। र मेन प्रब्लम भनेको तपाईँको व्यायाममा प्रब्लम छ। तपाईँको व्यायाम सधैँ एकै नास एकै खालको, तपाईँ एउटै समयमा आउनुहुन्छ। मैले तपाईँलाई 2 वर्ष देखेँ, तपाईँ एउटै समयमा आउनुहुन्छ, एउटै ट्रेनिङ गर्नुहुन्छ तपाईँको।
र त्यसले तपाईँको शरीर परिवर्तन गर्दैन कहिले पनि, तपाईँको ट्रेनिङ परिवर्तन गर्नुपर्छ भनेर भनेपछि बल्ल उहाँ चाहिँ अलिकति कन्भिन्स हुनुभयो। किनकि मैले त्यति बेलासम्म पनि कुनै पनि सप्लिमेन्ट प्रयोग नगरिकन धर्मश्रीको स्टेजमा उभिएको हो म। त्यो कारणले गर्दाखेरि सप्लिमेन्ट खाएर मात्रै हुँदैन, एकदमै क्यालकुलेट गरेर डायट मात्रै खाएर पनि हुँदैन। त्यो 20%को एक्सर्साइजलाई 100% दिनुपर्छ, अनि मात्रै शरीर परिवर्तन हुन्छ। एकनासै खालको एक्सर्साइजले कहिले पनि शरीर परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा प्लान चाहिन्छ, ट्रेनिङ गर्नुको लागि चाहिँ एउटा राम्रो प्लान चाहिन्छ। त्यो प्लान भनेको तपाईँको 4 हप्ते प्लान, 8 हप्ते प्लान, 12 हप्ते प्लान, त्यो प्लानमा बस्नै पर्छ। त्यो प्लानमा नबसिकन हामीले आफ्नो शरीर परिवर्तन गर्न सक्दैनौँ, किनभने हाम्रो शरीर आफैले परिवर्तन हुँदैन, हामीले मात्रै गर्न खोजेर मात्रै हुँदैन, हाम्रो मनले मात्रै चाहेर हुँदैन, हाम्रो शरीरले नै परिवर्तन गर्नुपर्दछ। त्यस कारणले गर्दा यदि तपाईँहरूको शरीर बनेको छैन भने, यदि तपाईँहरूले कुनै पनि सप्लिमेन्ट खानुहोस्, अथवा यहाँ अरू पनि प्रश्न आएको थियो, मैले क्रिएटिन पनि लिन्छु, यो सबै चिज लिन्छु, तर पनि मेरो ज्यान बनेको छैन भने समस्या एकदम ठुलो यहाँनिर छ। 20% मात्रै ट्रेनिङ गरेर काम हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो 20%को एक्सर्साइजलाई 100% दिनुपर्छ, 100% दिनुपर्छ। एउटा प्लान लिएर चाहिँ ट्रेनिङ गर्नुपर्छ। प्लान बिनाको ट्रेनिङले हाम्रो शरीर परिवर्तन हुन मान्दैन, हाम्रो मनले मात्रै मानेर हुँदैन। हाम्रो शरीर मनसँग कनेक्टेड हुन्छ र त्यो मनलाई त्यो प्लान चाहिन्छ, शरीरलाई पनि प्लान चाहिन्छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यान दिनुहोस्। शरीर नबन्ने भन्ने कुरै हुँदैन, ट्रेनिङ गरेर शरीर नबन्ने भन्ने कुरै हुँदैन। यदि कुनै रोग छैन भने, तपाईँहरूमा कुनै त्यो शारीरिक समस्या छैन भने ट्रेनिङ गरेर शरीर नबन्ने भन्ने कुरा प्रश्नै आउँदैन। कहिलेदेखि सुरु हुन्छ भन्दा 1 महिनादेखि सुरु हुन्छ तपाईँको शरीर परिवर्तन हुनको लागि। त्यस कारणले यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनुहोस्, खानेकुराहरूमा ध्यान दिनुहोस्। र यदि इनकेस तपाईँहरूलाई त्यस्तो प्रब्लम छ, चेक गराउनु छ अथवा कन्सल्टेसन गर्नु छ भने चाहिँ मेसेजमा लेख्नुहोस्, अथवा मेरो खानेकुराहरू यस्तो यस्तो छ भनेर चाहिँ तपाईँहरूले चाहिँ मेसेजमा लेख्नुभयो भने तपाईँहरूलाई मैले थोरै भए पनि यसरी खानुपर्छ, तपाईँको खानेकुरा यो बढी भएको छ, यो खानेकुरा खानुहोस्, यो चाहिँ घटाउनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ परामर्श गर्न सक्छु। र यत्तिकै किन बनेन भनेर भन्नुको चाहिँ जेनरलाइज कुराहरू चाहिँ यिनै हुन् र तपाईँको आनी बानी चाहिँ मैले थाहा पाउनुपर्छ। मैले थाहा नपाइकन तपाईँको शरीर परिवर्तन गर्न मैले सक्दिनँ र तपाईँले आफैले पनि कि त आफैले बुझेर गर्नु पऱ्यो, होइन भने एउटा प्लान चाहिँ लिनुपर्छ। यदि तपाईँलाई परामर्श चाहिएको छ भने चाहिँ तपाईँको समस्याहरू छन्, तपाईँको खानेकुराहरू के कस्तो छ भनेर तपाईँलाई चेक गराउनु मन छ भने चाहिँ तपाईँले चाहिँ यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ र हामी गफ गरेर चाहिँ तपाईँको चाहिँ अथवा कुनै पनि फेसबुकमा अथवा वाट्सएपमा चाहिँ तपाईँले चाहिँ मलाई यसरी आफ्नो खानेकुराहरूको बारेमा चाहिँ तपाईँले जानकारी दियो भने म तपाईँहरूलाई चाहिँ राम्रोसँग परामर्श दिन सक्नेछु। किन भन्दाखेरि खानेकुरै थाहा नभइकन जेनरल कुराले मात्रै पनि हुँदैन, यी भनेको जेनरल कुरा हुन् र तपाईँको आनी बानी भन्ने कुरा चाहिँ तपाईँ र म गफ गरेपछि मात्रै थाहा हुन्छ, अनि मात्रै त्यहाँ सब समस्या तपाईँकोमा छ होइन, समस्या तपाईँकोमा छ भनेपछि तपाईँको समस्या बुझ्नलाई मैले तपाईँको बारेमा थाहा पाउनुपर्छ, नत्र यी त जेनरल कुराहरू, यी जेनरल कुराहरू सबै ठाउँमा हुन्छन्। यदि तपाईँको कुनै जिज्ञासाहरू छ भने कमेन्टमा लेख्नुहोस्। यस्तै खालको भिडियोहरू अब मैले बनाउँदै गर्नेछु, ल्याउँदै गर्नेछु। र हामी सबैजनाले व्यायाम सिक्नुपर्छ, प्राकृतिक रूपमा चाहिँ शरीर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ म विश्वस्त गराउन चाहन्छु र यो कुरालाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला र भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि जति धेरै माझ पुग्यो हामी सबैजना मिलेर चाहिँ स्वस्थ हुनुपर्छ, हामीले शरीर बनाउनुपर्छ। शरीर बनाउनलाई त्यति गाह्रो पनि छैन, सजिलो सजिलो छ। त्यो नजानेपछि चाहिँ धेरै गाह्रो हुन्छ, जानिसकेपछि सबै चिजहरू सजिलो हुँदै जान्छन्। यहाँहरू सबैलाई म संजित श्रेष्ठको मस्कुलर अभिवादन।